नमस्कार, न्युज नेपाल टिभीमा स्वागत छ। आज हामी नेपाली राजनीतिको एउटा यस्तो विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ जसले सायद हामी सबैलाई हरेक चुनावमा सोच्न बाध्य बनाउँछ।
हो, त्यो हो उही पुराना अनुहारहरूको निरन्तरता।
एकदम। व्यवस्था फेरिन्छ तर नेतृत्व फेरिँदैन। आज हामी यस्तै केही प्रमुख नेताहरूको चुनावी यात्रालाई केलाउनेछौँ। कोही आठौं पटक अनि कोही त दशौं पटकसम्म चुनावी मैदानमा छन्।
यो साँच्चै नै निकै चाखलाग्दो विषय हो।
ल, सुरु गरौँ है त। कुराकानीको सुरुवात नेपाली कङ्ग्रेसको एउटा निर्णयबाट गरौँ न। उनीहरूले पार्टीको विशेष महाधिवेशनबाट एउटा विधान पारित गरेका थिए।
हो, निकै प्रगतिशील देखिने नियम थियो त्यो।
एक व्यक्ति राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक भन्दा बढी हुन नपाउने।
यसको उद्देश्य त एकदमै राम्रो थियो, नयाँ पुस्तालाई अवसर दिने, राजनीतिमा एउटै व्यक्तिको पकड तोड्ने।
हो नि, पार्टीभित्र लोकतन्त्र बलियो बनाउने आशय।
तर व्यवहारमा के भयो त?
हो, त्यहीँनिर कुरा एकदमै रोचक हुन आउँछ। यही नियम भएको पार्टीबाट विजय कुमार गच्छदार।
आठौं पटक।
हो, आठौं पटक संसदीय चुनावमा उम्मेद्वार बन्नुभयो। त्यो पनि पार्टी सभापतिकै हस्ताक्षरमा टिकट लिएर।
उहाँले त कङ्ग्रेसको चुनाव चिन्ह रुखबाटै 4 पटक जितिसक्नु भएको छ।
हो, यो त सिधै विधानको उल्लङ्घन भएन र?
देखिन्छ मात्र होइन, यो त ठाडै उल्लङ्घन नै हो। यसले के देखाउँछ भने पार्टीको नीति एकातिर छ अनि व्यवहार व्यवहार अर्कैतिर।
अर्कैतिर।
यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, के यस्ता नियमहरू केवल देखाउनका लागि मात्र हुन्?
मतलब पार्टीको लागि विधानभन्दा चुनाव जित्नु ठूलो कुरा भयो।
ठ्याक्कै, यसलाई वीरतावाद भन्न सकिन्छ। गच्छदार जस्ता चुनाव जित्न सक्ने नेताका अगाडि विधानका अक्षरहरू फिका पर्छन्। पार्टीले उहाँको क्षेत्रमा उहाँको प्रभाव गुमाउन चाहेन। नियम आफ्नो ठाउँमा, तर चुनाव जित्नु पहिलो प्राथमिकता।
गच्छदार यो दौडमा एक्लै त पक्कै छैनन्।
छैनन्, अरू पनि हुनुहुन्छ।
प्रजातन्त्र पुनर्स्थापना पछिका लगभग सबै चुनावमा भाग लिँदै आठौं पटक मैदानमा उत्रिने नेताहरू अरू पनि छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै कुरा गरौँ न।
उहाँको पनि लामो यात्रा छ।
2048 सालदेखि झापाबाट निरन्तर चुनाव लड्दै आउनुभएको छ। 7 पटकको चुनावमा 6 पटक जित, केवल एक पटक मात्रै हार।
त्यो पनि एउटा जबरजस्त रेकर्ड हो।
तर यसपटक झापा 5मा परिस्थिति अलि फरक देखिन्छ है।
काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको उपस्थितिले अलि तरङ्ग ल्याएको छ।
हो, यसलाई केवल स्थानीय प्रतिस्पर्धा मात्र नभई एउटा भनौँ न पुस्तागत र राजनीतिक संस्कृतिको द्वन्द्वको रूपमा पनि हेरिएको छ।
त्यो कुरा त हो, तर यहाँ के कुरा चाखलाग्दो छ भने ओलीको परम्परागत राजनीतिको अगाडि एक फरक धारको प्रतिनिधित्व गर्ने पात्रको आगमनले मतदाताको मनोविज्ञानमा कस्तो असर पार्छ।
त्यो हेर्न लायक छ।
राष्ट्रिय बहसले स्थानीय चुनावी अङ्कगणितलाई कति असर गर्छ त्यो अझै स्पष्ट छैन।
यही सूचीमा अर्का पात्र हुन् कमल थापा। उहाँको कथा त झनै अनौठो छ।
हो, पञ्चायत, प्रजातन्त्र र गणतन्त्र तीनैवटै व्यवस्थामा सक्रिय।
7 पटक चुनाव लड्दा जम्मा एक पटक मात्रै जित्नु भएको छ।
निरन्तरको हारपछि पनि उम्मेद्वार बनिरहनुले उहाँको राजनीतिक महत्वाकांक्षालाई देखाउँछ।
अझ यसपटक त उहाँले आफ्नो गृह जिल्ला मकवानपुर छोडेर काठमाडौँ 5 रोज्नु भएको छ।
यो एउटा ठूलो राजनीतिक जुवा जस्तै हो। मकवानपुरमा आफ्नो आधार कमजोर भएको महसुस गरेर होला।
तर काठमाडौँ 5मा त बलिया प्रतिस्पर्धीहरू छन्।
छन्। ईश्वर पोखरेल, प्रदीप पौडेल जस्ता। उहाँको यात्रा त्यहाँ निकै चुनौतीपूर्ण देखिन्छ।
यही सूचीमा एमालेका पृथ्वी सुब्बा गुरुङ पनि हुनुहुन्छ। लमजुङबाट 7 पटक चुनाव लडेर 3 पटक जित।
उहाँको पनि आफ्नो क्षेत्रमा छुट्टै प्रभाव छ।
हो, पुरानै प्रतिस्पर्धीहरूसँग फेरि भिड्दै हुनुहुन्छ। तर यी सबै नेताहरूलाई पनि पछि पार्ने एकजना पात्र हुनुहुन्छ।
ए?
शरद सिंह भण्डारी। उहाँ यसपटक महोत्तरी 2बाट दशौं पटक उम्मेद्वार बन्नुभएको छ।
दशौं पटक। यो त साँच्चै अनौठो रेकर्ड हो।
उहाँको यात्रा त झनै अचम्मको छ। 2038 सालको राष्ट्रिय पञ्चायत चुनावदेखि आजसम्मका प्राय सबै चुनावमा उम्मेद्वार।
9 पटकको चुनावमा 6 पटक विजय।
र सबैभन्दा रोचक कुरा, उहाँ 20 पटक मन्त्री बनिसक्नु भएको छ।
20 पटक?
हो, 20 पटक।
यदि हामीले यसलाई ठूलो चित्रमा जोडेर हेर्यौं भने भण्डारीको राजनीतिक यात्राले नेपालको राजनीतिक अस्थिरता र दलबदलको संस्कृतिलाई ऐना देखाए जस्तो गर्छ।
कसरी? अलि प्रश्न पारिदिनुस् न।
हेर्नुस् न, उहाँ पञ्चायतदेखि गणतन्त्रसम्म हरेक व्यवस्थामा सत्ताको नजिक रहनुभयो।
दलहरू पनि कति फेर्नुभयो?
हो, राप्रपा, कंग्रेस, मधेसी जनअधिकार फोरम, राजपा, लोसपा हुँदै जसपासम्म। यो सूची आफैमा नेपालको राजनीतिक अस्थिरताको इतिहास हो।
सत्तामा टिकिरहनु उहाँको राजनीतिक कुशलता हो कि अवसरवादिता?
मलाई लाग्छ यो दुवैको मिश्रण हो। यसले के देखाउँछ भने हाम्रो राजनीतिमा विचार र सिद्धान्तभन्दा पनि सत्ता समीकरण र शक्ति सधैँ हावी भयो।
त्यसो भए यी सबैको मतलब के हो त? यो केवल केही नेताहरूको व्यक्तिगत निरन्तरताको कथा मात्र त होइन होला?
बिल्कुल होइन।
यसले दलहरूको उम्मेद्वार छनौट क्षमतामाथि नै गम्भीर प्रश्न उठाउँछ।
हो नि, किन एउटै क्षेत्रमा दशकौंसम्म उही अनुहार दोहोरिन्छन्? के मतदातासँग विकल्प नै छैन कि दलहरूले विकल्प दिनै चाहँदैनन्?
किन दलहरू नयाँ पुस्तालाई निर्णायक प्रतिस्पर्धामा अघि सार्न हिचकिचाउँछन्?
नेपालमा पुस्तान्तरणको कुरा धेरै हुन्छ, तर व्यवहारमा कम देखिन्छ।
हो, भाषणमा खुब सुनिन्छ।
नयाँ संविधान आयो, सङ्घीयता आयो, गणतन्त्र आयो, तर चुनावी राजनीतिमा पुरानै नेताहरूको वर्चस्व कायमै छ।
यसले हाम्रो लोकतन्त्रलाई स्थायित्व दिइरहेको छ कि जडतातर्फ धकेलिरहेको छ?
यो आजको सबैभन्दा ठूलो बहसको विषय हो। एकातिर यस्ता नेताहरूले अनुभव र स्थिरताको भ्रम दिन्छन्।
संसदीय प्रक्रिया जानेका, गठबन्धन बनाउन सिपालु।
हो, तर अर्कोतिर उनीहरूको निरन्तरताले राजनीतिको एन्ट्री ब्यारियरलाई यति माथि पुर्याइदिएको छ कि।
एन्ट्री ब्यारियर अर्थात्?
अर्थात् प्रवेश अवरोध। नयाँ सोच, नयाँ विचार र नयाँ ऊर्जा भएका व्यक्तिहरू प्रणालीमा प्रवेश नै गर्न सक्दैनन्।
किनभने पुराना नेताहरूले आफ्नो सञ्जाल र स्रोत साधनले सबै ढोका बन्द गरिदिन्छन्।
ठ्याक्कै। चुनाव लड्न चाहिने पैसा, कार्यकर्ताको सञ्जाल, राजनीतिक पहुँच, यी सबै कुरा पुराना नेताहरूसँग हुन्छ। यसले लोकतन्त्रलाई जीवन्त बनाउनुको सट्टा एउटा बन्द क्लब जस्तो बनाइदिन्छ।
जहाँ बाहिरको मान्छे छिर्नै सक्दैन।
हो।
यसले त मतदाताको छनौटको अधिकारलाई पनि सीमित गर्यो नि, होइन र? हरेक पटक उही अनुहारहरूबीच छान्नुपर्ने बाध्यता।
एकदम। र यसले मतदातामा एक किसिमको निराशा पनि पैदा गर्छ। व्यवस्था बदलियो, तर मानसिकता र पात्रहरू नबदलिँदा परिवर्तनले गति लिन सकेको छैन।
अन्तमा यो निरन्तरता अनुभवको प्रतीक हो कि परिवर्तनको अवरोध?
यसको अन्तिम फैसला अब मतदाताको हातमा छ।
हो, मतपेटिकाले हेरी यसको जवाफ दिनेछ।
र श्रोताहरूका लागि पनि एउटा प्रश्न छोडेर जाउँ न। आफ्नो क्षेत्रमा यस्तो प्रवृत्ति कत्तिको छ र यदि कोही सदाबहार उम्मेद्वार छन् भने उनीहरूको शक्तिको स्रोत के होला? विकास, पहुँच वा साँच्चीकै विकल्पको अभाव?
यो गहिरो प्रश्नका साथ आजको लागि बिदा माग्छौं। न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
अर्को अङ्कमा नयाँ विषयमा यस्तै गहिरो चर्चा लिएर फेरि आउने नै छौँ।
धन्यवाद, नमस्कार।